प्रब्लम वाज क्रिएटेड भनौँ न, प्रब्लम होइन, it's not a problem as far as I am concerned. के भने we have the legal papers. अब तपाईँको के भने छाँया सेन्टर भन्ने एउटा कन्सेप्ट, एउटा सपिङ मल र होटेलको कन्सेप्ट, तर यो नेपालमा नयाँ चिज होला, तर इन्टरनेसनली चाहिँ के भने it's quite common. अब त्यो लोकेसन हामीले किन छान्यौँ त? एक त के भने म मेरो जन्मस्थल यो पखनाजोत, अब त्यो हामीहरू पहिले बाहिर हामीहरू हिँडेर जाने, त्यो हिँडेर जाने चलन थियो। हामीहरू हिँडेर जाँदाखेरि त्यो ठमेलको सात गुम्ती भयो है, अब यतातिर त्यो आस्कलबाट हिँडेर हामीहरू आउँथ्यौँ है। सो त्यो एरिया चाहिँ मलाई it was familiar to me area. तर मुख्य कुरा के भने हामीले त्यो लोकेसनलाई छानेको कारण के भने त्यो बेलामा हाइट रिस्ट्रिक्सन थियो। यता दरबारको 200 मिटरसम्म चाहिँ 22-25 फिटको नियम थियो होइन। अनि मेन ठमेलको उतातिर भनौँ न जुन हाम्रो भगवान बालको साइड उतातिर फेरि हाइट रिस्ट्रिक्सन, त्यहाँ टल बिल्डिङ बनाउनु नदिने, त्यो एउटा मात्रै करिडोर थियो legally you could go high भने त्यो कारण हो। प्लस के भने ठुलो जग्गै त्यो होल एरियामा ठुलो जग्गै नपाउने। अब हामीले त्यहाँ 12 रोपनी एउटै प्लट पाउन त नेक्स्ट टु इम्पोसिबल। पछि हामीले सुरुमा 12 रोपनी किन्यौँ अनि त्यो पछि 2 रोपनी जति थप। त्यसले लोकेसन भन्छ नि, लोकेसन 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 भन्छ। So that was the reason why we chose this. Plus पहिले त ठमेल त के भने अलिकति डरलाग्दै ठाउँ थियो, पछि बिस्तारै डेभलप भएर गयो अनि त्यो पछि टुरिस्ट हबै भयो ठमेल है। त्यसले के भने having a hotel and a shopping center very close to the tourist hub was also another reason यो लोकेसनलाई छाने। तर मुख्य कुरा चाहिँ के भने त्यहाँ हाइट रेस्ट्रिक्सन थिएन। यसको हिस्ट्री के छ भने तपाईँको केशर शमशेरले जग्गा, चन्द्र शमशेरको फ्यामिलीले यो जग्गा लियो। तर रेकर्डमा के देखिन्छ भने त्योभन्दा अगाडि पनि यो प्लट चाहिँ राणाजीहरूकै प्लट रहेछ, सायद जङ्गबहादुरहरूको फ्यामिलीको होला है। यो कुरा धेरैलाई थाहा छैन, मान्छेले भन्दाखेरि केशर शमशेरको, तर हामीले त्यो रेकर्ड हेर्दाखेरि केशर शमशेरभन्दा अगाडि पनि कुन राणाजीको रहेछ त्यो प्लट। अब सायद त्यो जङ्गबहादुरको फ्यामिलीको होला र 17 भाइले जुन जङ्गबहादुरको फ्यामिलीलाई एलिमिनेट गरेपछि त्यो जग्गा लिया हुन पनि सक्छ है। तर के भने it प्रिसिड्स केशर शमशेर जग्गा, र केशर शमशेरको डेथपछि त्यो तपाईँको उहाँले उहाँको चिल्ड्रेनहरूलाई जग्गा दिनुभएको छ। कयूर शमशेरको चाहिँ प्लट जुन उतातिर अहिले
इन्डियन ब्लक
भनौँ कर्मचारी सञ्चय कोषदेखि लिएर जिए छ नि, जिएको प्लट र उहाँको फ्यामिलीको अहिले पनि घर छ त्यो प्लट, र यो हामीले लिएको प्लट प्लस यो लुनकरणहरू सबैको जुन हाम्रो घरहरू छ नि त्यो सबै प्लट चाहिँ जेठो छोराको, कान्छो छोरा लोकभक्तको चाहिँ अहिले जुन सेरेटन उहाँ र उहाँको मदरको जुन अहिले सेरेटन आएको छ र उहाँको आफ्नै उहाँको रेजिडेन्स पनि त्यहीँ छ, सायद 25 रोपनी जति होला है अन्दाजी। अर्को चाहिँ जेठी छोरीलाई मल्ल होटलको चाहिँ जेठी छोरीलाई जुन शान्त कुमार जज साहबको रानी साहब है उहाँको प्लट हो। र अहिले जुन भाइस प्रेसिडेन्टको छ नि त्यो चाहिँ अर्को छोरी सोमप्रभालाई दिएको प्लट। उहाँले सोमप्रभाजीले चाहिँ त्यो बेलामा I think sold it to the Russian embassy. पछि चाहिँ रसियन एम्बेसीलाई चाहिँ त्यहाँ पर्मिसन नदिएपछि I think they sold it, पछि गभर्मेन्टलाई बेचे जस्तो लाग्छ मलाई। त्यसरी डिभाइड भएको प्लट। र पार्ट जुन केशर महल, एक्चुअल केशर महल चाहिँ त्यो बेलामा केशर शमशेरको रानी साहब आइएनएसले चाहिँ गभर्मेन्टलाई यो चाहिँ गिफ्ट गरे, जुन अहिले शिक्षा मन्त्रालयको जुन छ नि, र यो Keshar library garden of dream चाहिँ त्यो गिफ्ट उहाँबाट बकस भएको। र हामीले चाहिँ के भने त्यो बिचमा प्लट यो पछि भगवान बालसँग यो केशर शमशेर फ्यामिलीको यो मुद्दा मामला थियो। यो 30औं वर्ष गयो। त्यो पछि मेलमिलाप भयो। मेलमिलाप भएपछि तपाईँको गुठी संस्थानबाट यसलाई यो जग्गा रेकर्ड भयो। त्यो जुन यो 12 रोपनीको रेकर्ड भएपछि फेरि गुठीले चाहिँ फेरि मुद्दा हाल्यो। मुद्दा हालेपछि रेकर्डलाई बदर गरौँ भनेर त्यो बदर भएन। पछि मुद्दा हारे। त्यही पनि त्यो बेलामा हाम्रो यो केशर शमशेरको बुहारी अम्बिकाजीले चाहिँ फेरि सेटलमेन्ट, यसमा चाहिँ दुईचोटि सेटलमेन्ट भएको छ। सुरुमा विश्वनाथ उपाध्याय सुप्रिम कोर्टमा हुँदाखेरि सेटलमेन्ट भएको छ। त्यो पछि त्यो बेला उहाँ विश्वनाथजी was not the chief justice, तर he was in Supreme Court। उहाँको रोभरमै सेटलमेन्ट भएपछि फेरि यो जुन रेकर्ड भएपछि फेरि गुठीले मुद्दा हालेर सो दुईचोटि सेटलमेन्ट भएपछि अनि यो it was for sale. त्यसपछि पनि दुई तिनचोटि यसमा चाहिँ यसको चाहिँ बेचबिखन भएपछि अनि हामीलाई अप्रोच गर्दा 12 रोपनी जग्गा पाउँदैन। त्यसमा हामीहरूको ठमेलमा हामीले 4 रोपनी 4.5 रोपनी एक ठाउँमा एउटा जग्गा किनेका थियौँ यही कन्सेप्ट गर्ने भनेर। तर यो 12 रोपनी आएपछि हामीले यो चाहिँ मोर एट्र्याक्टिभ भयो, हामीलाई स्पेस पनि बढी भयो भने त्यो 4 4.5 रोपनी बेचेर अनि यतातिर हामी लाग्यौँ। अनि यसमा केही प्रब्लमहरू थिएन। हामीले जुन लयरले चाहिँ गुठीलाई रिप्रेजेन्ट गरेर अगेन्स्ट the Rana family, त्यो लयरसँग मैले सोद्धाखेरि अनि यसमा केही छैन, there is no problem, आँखा चिम्लेर किने हुन्छ भनेर हामीले किनेको। यो एक्चुली यो जग्गा आइडेन्टिफाई गरे मेरो छोराले हो है, छोराले गएर यो त्यस्तो हुँदैन भनेर। म चाहिँ फेरि यो गुठी भनेपछि अलिकति होसियारै भने कहाँ फेरि गुठीको के हो कसो हो भनेर चाहिँ मैले यो प्रिकसन लिएरै ल्याएको हो, किनभने पछि आएर फेरि प्रब्लम हुन्छ कि भनेर गरे हो। अब हामीलाई भन्ने जग्गा लिएको 4 वर्ष 4.5 वर्षसम्म there was not an issue। हामीले नक्सा पास गरायो। नक्सा त्यहाँ प्रब्लम भइदिँदा नक्सा पासमै प्रब्लम देखिन्थ्यो नि। त्यो पछि इआइए गऱ्यो। इआइएमा झन् स्ट्रिन्जेन्ट हुन्छ, नेबरहुडमा सब बुझ्या हुन्छ, there is not a problem। त्यो पछि तपाईँको डिपिसी लेभलसम्म ल्याएपछि त्यहाँ 4-5 जना 6 जना केटाहरू आएर पैसा चाहियो भन्न आयो, गर्न आयो। अब हामीले यसो पैसा लिगली किने चिज हो, हाम्रो गुठीको जग्गा भन्न आएपछि मैले लाल पूर्जा हामीसँग छ, यसको पुरानो हिस्ट्री 30औं वर्ष मुद्दा गरेर दुईचोटि सेटलमेन्ट भएको छ, कसरी तिमीहरूलाई पैसा दिने? त्यो हाम्रो गुठीको त्यो जुन मेन टेम्पलमा प्रब्लम छ भने हामी हेरिदिन्छौँ। हामी किनभने हामी त पर्टिकुलरली माइसेल्फ के भने हेरिटेजमा धेरै वर्षदेखि हो, हेरिटेज कन्जर्भेसनमा म लागिरहेको छु। सो मलाई त्यो टेम्पललाई बनाउनमा it's not issue, तर डिमान्ड गरेर थ्रेटन गरेर गर्न त हामी गर्दैनौँ भनेपछि फेरि मुद्दा हाल्छु, हाल अब कतिचोटि तिनचोटि दुईचोटि मुद्दा हालिसक्यो फेरि हाल भनेर। अब यो के भने कुरा मेन कुरा के छ भने 5 वर्षसम्म चाहिँ डिपिसी लेभलमा आएपछि ब्ल्याकमेल गर्न। तर यसको मेन कुरा के छ भने गुठीले हामीलाई अहिलेसम्म सपोर्ट गरेको छ र गुठीले के भने हामीले बेचेको जग्गा हो। त्यो सेटलमेन्ट जुन सेकेन्ड टाइम पनि सेटलमेन्ट भयो भन्दाखेरि 1 करोड 50 लाख जुन के शमशेरको फ्यामिलीले गुठीलाई दिएको छ, त्यसको एउटा अक्षय फन्डमा अक्षय कोषमा पैसा राखेको छ, प्लस 4 आना जग्गा पनि दिएको छ। त्यो 4 आना जग्गा फेरि हामीले लिजमा ल्याएको छौँ। अब यो त के भने एउटा ठुलो ऊ आयो, यो प्रोजेक्ट आयो भनेर प्रोजेक्टलाई दुःख दिने, है त्यो दुःख दिने प्लस के भने मिडियामा पनि जाने, अनि मिडियाले फेरि यसलाई चर्काउने र फाइदा पनि लिन खोज्ने, त्यो पनि भयो। I am sad to say this कि है, एउटा के भने एउटा इन्भेस्टरलाई चाहिँ डिस्करेज गर्ने कुराहरू भयो यसमा चाहिँ। अब लिगली गर्दाखेरि पनि यो ठुलो प्रोजेक्ट आयो, 5 अरबको प्रोजेक्ट आयो, यसमा के भने whether we can get something out भन्ने त्यो एउटा छ रहेछ मान्छेहरूलाई है, तर्साएर लिने यसरी चाहिँ। अब नेचुरली एङ्जाइटी त हुन्छ नि, यत्रो प्रोजेक्टहरू गर्दाखेरि कोही मान्छेले चाहिँ फेरि मुद्दा हालेर गरेर एउटा चाहिँ मान्छेको नाउँ बदनाम गर्न खोज्ने गर्दाखेरि त एउटा नर्मल ह्युमन बिङलाई त एङ्जाइटी भइहाल्छ नि त्यसमा। तर यसले गर्दाखेरि मान्छेले लाइक हामीले पनि we think twice. नेपालमा काम गर्दाखेरि चाहिँ you to be very careful, अब स्पेसली बिग प्रोजेक्ट्स। अब यसमा के इस्यु थियो भने किन 4 वर्ष पछि आयो?
हो,
लाल पूर्जा भनेर त गभर्मेन्टले दिएको हो नि। त्यो पछि नक्सा पास भनेर त चार किल्लाको सब नेबरहुडलाई तपाईँको सोधेर होइन, उनीहरूको सहमति लिएर हुन्छ। फेरि EIA भनेर त झन् स्ट्रिन्जेन्ट हुन्छ। यो सबै गरेपछि पनि प्रब्लम आयो।
इम्पोर्टेन्ट।
प्रब्लम वाज क्रिएटेड भनौँ न, प्रब्लम होइन, it's not a problem as far as I am concern. के भने we have the legal papers. अब के भने यो चाहिँ पोखरी हो भन्ने, त्यस्तो हेर्ने भयो भने त होल अफ काठमाडौँ वाज अ पोखरी, त्यो होल अफ काठमाडौँ नै क्लेम गर्ने त,
चोभारमा गएर टालो थाल्नु
क्लेम गर्ने त होला। कुन जमानामा राणाजीहरूले चाहिँ जबरजस्ती ल्या होला है, that was 150 years ago, 200 years ago होइन। तर के भने त्यसो हेर्न लाग्यो भने त होइन, गुठीको जग्गाहरू यसरी हेर्न लाग्यो भने त आधा काठमाडौँ टर्न हुन्छ।
हो।
डेफिनेटली यसले गर्दाखेरि चाहिँ हामीले अब यसो ठुल्ठुलो प्रोजेक्ट गर्दाखेरि नेपालमा हेर्नुहोस् प्रोडक्टिभ, हामी we are people who want to do productive things. जुन मैले काम गरेको छु तपाईँको देशलाई राम्रो हुने काम हो। अब यो टुरिज्म होइन, it creates employment होइन। नेपालको अहिले मेन इस्यु, बर्निङ इस्यु के छ? It's unemployment or under employment. अहिले मान्छेहरू किन के अरे साउदी, कतार, मलेसिया गइरहेछ? किनभने देशमा इकोनोमिक डेभलपमेन्ट भएन र देशले चाहिँ जब सिक्युरिटी दिएन होइन। नम्बर वान रेस्पोन्सिबिलिटी चाहिँ कन्ट्रीको के, गभर्मेन्टको के, सिटिजन्सहरूलाई should provide them a job, honourable job दिनु पऱ्यो नि। त्यो नभएर मान्छेहरू बाहिर गएको। सो हामीहरू जस्तो मान्छेहरूले के भने हाम्रो priority should be to create र टु क्रिएट जब र tourism is one of the भनौँ न मेन वेज। टुरिज्मले एउटा टुरिस्ट आयो भने डाइरेक्ट एउटा इम्प्लोइमेन्ट क्रिएट हुन्छ र 6देखि 7 times multiplier, so 6-7 people benefit from one tourist coming. भनेपछि आज नेपालमा 1 मिलियन टुरिस्ट आएछ भने तपाईँको 1 र 2 हुने बित्तिकै त 2 मिलियन पिपलको डाइरेक्ट इम्प्लोइमेन्ट भयो। अनि त्यहाँबाट तपाईँको 12-13 मिलियन इन्डाइरेक्ट ट्याक्सी ड्राइभर होला, टुर अपरेटर होला होइन, फ्रुट भेन्डर होला, whatever it is, त्यो इम्प्लोइमेन्ट त क्रिएट भयो नि। सो त्यो वान अफ the reasons हामीले गरेमा अब हाइड्रो पावरमा गएको छ। We are not a big business group, तर के भने हामीले जे काम गरेको छ पछि कन्ट्रीलाई हामीलाई पनि बेनिफिट छ, तर कन्ट्रीलाई बेनिफिट भयो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्टहरू लगाइरहेको छु म चाहिँ। And hotel is one of them, अर्को is hydro power, अर्को is another is education, र फोर्थ मैले विचार गरेको चाहिँ यो एग्रो बेस। एग्रो बेसमा पनि अहिले we are toying with the idea भन्छ नि, हामीले स्टडी गरिरहेको छ। यो चारवटा सेक्टरमा गयो भने यसको सर्ट टर्म बेनिफिट होइन। हेर्नुहोस्, होटेलहरूमा आज आएर भोलि भोलि मिलियनेयर हुने होइन, यो चाहिँ 6, 7, 8, 10 वर्षपछि यसको भ्याल्यु क्रिएट हुन्छ। आजको भोलि यसमा नाफा छैन। हाइड्रो पावरमा पनि तपाईँको हेर्नुहोस्, हाइड्रो पावरमा इन्भेस्ट गर्यो भने 5 वर्ष त्यसको कन्सेप्सुलाइज गर्न र त्यो उ गर्न आउनु के अरे कन्स्ट्रक्सन पिरियडै हुन्छ। त्यो पछि ब्याङ्क लोन तिरेर गर्दा अर्को 5 वर्ष लाग्छ, रिजल्ट 10 इयर्स पछि आउँछ। सो it takes time के यस्तो। That is why lot of people don't go into this. अब त्यसो गर्दा तपाईँको के भने ल्यान्ड स्पेकुलेसनमा गयो भने I earn much more money, हो कि होइन भन्नुहोस् त। तर के भने त्यसले त इकोनोमीलाई के फाइदा दियो त? प्रोडक्टिभ सेक्टरले त केही पनि गरेन। ल्यान्ड मलाई पर्सनली फाइदा भयो होला, आज मैले किनेर 20 वर्ष राखेँ भने 20 टाइम्स चाहिँ माथि जान्छ, तर I don't contribute ट्याक्समा अलिअलि कन्ट्रिब्युसन होला, तर त्यसले के क्रिएट गरेन कि इम्प्लोइमेन्ट पनि क्रिएट गरेन, के पनि क्रिएट गरेन। सो हामीले जे काम गरेका छौँ we want to help the country directly or indirectly.